दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन, साथमा छु म बालिका पोखरेल। हामी यति बेला हत्या र दुर्घटनामा केहीको ज्यान गएको दुखद खबरका साथ उपस्थित भएका छौं। सुरुमा सप्तरीमा भएको दुर्घटनामा परी एक दम्पतिको ज्यान गएको खबर। रूपनी गाउँपालिका 2 पौवामा सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लागेर एक दम्पतिको ज्यान गएको छ। 45 वर्षीय बालेश्वर खङ्ग मण्डल र उनकी श्रीमती 42 वर्षीय रामकुमारी खङ्ग दुवैजनाको विद्युतबाट चल्ने सिटी रिक्सा चार्ज गर्ने क्रममा करेन्ट लाग्दा मृत्यु भएको जिल्ला प्रहरी कार्यालयले जानकारी दिएको छ। प्रहरी निरीक्षक उदय कुमार राईका अनुसार आफ्नै घरमा सिटी रिक्सा चार्ज गर्न खोज्दा पहिला श्रीमानलाई करेन्ट लागेपछि उनलाई छुटाउन जाँदा श्रीमतीलाई समेत करेन्ट लागेको थियो। उनीहरू दुवैजनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। उता नेपालगञ्जमा एक युवकले प्रेमिकाको हत्या गरेका छन्। दैलेख घर भई नेपालगञ्जको बीपी चोक स्थित सुनाखरी रेस्टुरेन्टमा कार्यरत 22 वर्षीय निर्मला थापाको हत्या भएको हो। बेलासपुर स्थित कोठामा सलले घाँटी कसेर उनको हत्या भएको जिल्ला प्रहरी कार्यालय बाँकेले जनाएको छ। युवती हत्या आरोपमा बर्दिया घर भई नेपालगञ्ज स्थित स्वस्तिक कटेजमा क्याप्टेनको रूपमा कार्यरत 35 वर्षीय प्रकाश सुनारलाई प्रहरीले पक्राउ गरेको छ। बुधबार राति हत्या गरी प्रकाशले निर्मलाको बहिनीलाई फोन गरेर हत्याको जानकारी दिएका प्रहरीले जनाएको छ। निर्मलाको हत्यापछि राति 2 बजे उनी आफै जिल्ला प्रहरी कार्यालय बाँके पुगेर आफूले प्रेमिकाको हत्या गरेको जानकारी गराएका थिए। प्रकाश विवाहित रहेको प्रहरीले जनाएको छ। उनका श्रीमती, एक छोरा र एक छोरी बर्दियामै बस्दै आएका छन्। प्रकाश र निर्मला विगत 3 वर्षदेखि नेपालगञ्ज 12 बेलासपुरमा सँगै बस्दै आएको खुलेको छ। हत्याको कारण खुलेको छैन। घटनाका सम्बन्धमा थप अनुसन्धान जारी रहेको प्रहरीले जानकारी दिएको छ। यता ललितपुरको बालकुमारीमा मिनी ट्रकको ठक्करबाट पैदल यात्रीको मृत्यु भएको छ। शनिबार बिहान 4:30 बजे ललितपुरको बालकुमारी स्थित ग्वारकोबाट कोटेश्वर जाँदै गरेको बा 4 ख 2477 नम्बरको ट्रकको ठक्करबाट बाटो काट्दै गरेका एक युवतीको मृत्यु भएको हो। मृत्यु हुनेमा काभ्रेको 24 वर्षीय सुस्मिता भुजेल छिन्। ट्रकको ठक्करबाट गम्भीर घाइते भएकी उनलाई उपचारका लागि बीएनबी हस्पिटल लगिएकोमा 4:43 बजे चिकित्सकले मृत घोषणा गरेको ललितपुर प्रहरीले जानकारी दिएको छ। मिनी ट्रक चालक सिन्धुपाल्चोकको 12 बिसेका 22 वर्षीय राजेश मगरलाई प्रहरीले नियन्त्रणमा लिएको छ। यता झापामा पनि सवारी दुर्घटनामा एक जनाको ज्यान गएको छ। दमक 4 चिया बगान स्थित आज बिहान सवारी दुर्घटनामा परी साइकल यात्रीको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्गमा उर्लाबारीबाट दमकतर्फ आउँदै गरेको प्रदेश नम्बर 101001 ख 4363 नम्बरको यात्रुवाहक बसले दमकबाट ताराबारीतर्फ जाँदै गरेको साइकल यात्रीलाई ठक्कर दिँदा दुर्घटना भएको हो। दुर्घटनामा परी साइकल यात्री दमक 4 घर घरेका 60 वर्षीय सोमबहादुर विकको मृत्यु भएको प्रहरी नायब उपरीक्षक खगेन्द्र बहादुर खड्काले जानकारी दिए। दुर्घटनामा परेर बस र मकवानपुर हेटौडा उपमहानगरपालिका 7 का 47 वर्षीय बस चालक राजेन्द्र गौतमलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।